हिजोको दिनमा कति कति कमाए दुइटै फिल्मले? के हो यसले त बजेटको 10% पनि लगानी उठाउँदैन कि के हो? 20 लाख।
दया हाँगराईको लुक्स के छ? त्यस्तो बबाल लुक्स छ? अनमोल केसी पल्साहरूको सँग तुलना गरेर लुक्स छ दया हाँगराईको? साम्राज्ञीको अलिकति एटिट्युड बढी, उनको अलिक घमण्ड बढी।
हो यो उनी अलिकति के भने
अनमोल केसी पल्सा प्रदीप खड्काहरूको फ्यान के होला र? त्योभन्दा बढी त दया हाँगराई। साम्राज्ञी प्रोड्युसरको घरमा ल मेरो एउटा फिल्म बनाउनुमा चाहिँ लगानी हालिदिनु पऱ्यो भनेर भन्यो भने प्रोड्युसरले सिधै चाहिँ के गर्छ त, पूर्वतिर त डेन्जरै फ्यान फलोइङ छ कि।
फर्की फर्की अनि पुजार सार्की अब आज 19औं दिन भयो होइन बक्स अफिसमा, तर पनि अझै पनि राज गरेका छन् भन्ने सुनिन्छ। के छ हिजोको नयाँ?
रोल गरेछ नि घमण्डी केटी, बाल दिन्न म कसलाई भन्ने टाइपको चाहिँ रोल उनले।
यति बेला हलमा चारवटा फिल्म लागेका छन्। चलचित्र पुजार सार्की, फर्की फर्की, गाउँ आएको बाटो र लन्डन टु पेरिस। चलचित्र पुजार सार्की अनि फर्की फर्कीले बक्स अफिसमा 18 दिन पार गरेर 19 दिनमा पाइला टेकेका छन् भने चलचित्र लन्डन टु पेरिस र गाउँ आएको बाटोले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेका छन्। आजको दिनसम्म आइपुग्दा यी चलचित्रहरूले बक्स अफिसमा कति कति कमाउन सफल भयो त? चलचित्रहरूको बजेट कति छ त? यी सम्पूर्ण कुराहरूको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि अब चर्चा गरौँ नयाँ गाउँ आएको बाटो र लन्डन टु पेरिस यी दुईवटा फिल्मको बारेमा होइन।
Okay sir, okay okay.
के छ त हिजोको नयाँ अपडेट? हिजोको दिनमा कति कति कमाए दुइटै फिल्मले?
हिजोको दिनको अलिकति व्यापार चाहिँ अलिक खस्केको छ सर है।
खसेको छ। अब सार्वजनिक बिदा पनि भएन होइन।
हिजो कस्तो छ भने अब हिजो सार्वजनिक बिदा पनि भएन, अलिकति थोरै खस्केको चाहिँ छ दुइटै फिल्मको। यता तपाईँको गाउँ आएको बाटो हिजोको दिनमा गाउँ आएको बाटोले 15-20 लाखसम्म कमायो भन्ने चाहिँ एउटा हामीले रिपोर्ट पाएको छौँ है।
हो हो,
अब यता London to Paris,
London to Paris त भयो, लाख कमायो कि
अब यता लन्डन टु प्यारिसलाई हेर्ने भने लन्डन टु प्यारिस त धुलो धुलो चाट्यो सर।
हो के
लाख पनि कमाउन गाह्रो भएको, लगभग लगभग तानतुन गरेर 1 लाख कमायो होला भन्ने चाहिँ एउटा रिपोर्ट चाहिँ हो आएको।
हाम्मे भयो
एकदमै नराम्रो तरिकाले हावा खायो सर, डिजास्टरै भयो, डिजास्टर।
है,
लन्डन टु प्यारिस त खत्रै डिजास्टर भयो सर।
हो त नि।
हो
अनि यो अब जुन गाउँ आएको बाटो छ नि, पूर्वतिर त यसले तहल्कै पिटेको छ होइन।
हो।
अब यसको टोटल बक्स अफिस कलेक्सन कति छ त हिजोसम्मको?
Total box office collection हिजोसम्मको हेर्दाखेरि चाहिँ 1 करोड 55 लाखको देखिएको छ गाउँ आएको बाटोको चाहिँ। अब लन्डन टु प्यारिस त भन्नै परेन, अब त्यही त 15-20 लाखकै चक्करमा चाहिँ घुमिरहेछ है।
अब लगभग लगभग 20 लाख।
अब यस्तो लन्डन टु प्यारिस फ्लप भइसक्यो, यति कुरा ग्यारेन्टी हो। अब गाउँ आएको बाटो चाहिँ जस राम्रो हाइप बनाउने क्रममा छ। अब स्टार्टिङमा चाहिँ राम्रै गरिरहेको थियो हिजो, अब अलिकति थोरै 15 लाख जति हुनुको कारण चाहिँ अलिक सार्वजनिक बिदा भएन हिजो।
अब शनिबारसम्म त्यो हिट हुने सम्भावना देखिएको छ।
शनिबारसम्ममा चाहिँ लगभग यो हप्ताभित्रमा शनिबार कटेपछि चाहिँ लगभग त्यो समयमा चाहिँ हिट हुने सम्भावना चाहिँ छ।
देखिएको छ। अनि के छ त यो गाउँ आएको बाटोको बजेट चाहिँ कति छ?
गाउँ आएको बाटोको बजेटको सर कुरा गर्दाखेरि चाहिँ 1देखि 1.5 करोडको आसपासमा रहेको कुरा गरिएको छ। अब त्यति त कलेक्सन गरिसक्यो, 1 करोड 55 लाख रुपियाँ कलेक्सन भइसक्यो अहिले। तपाईँको दिन भयो शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिनमा, 4 दिनमा आफ्नो लगानी उठाइसक्यो।
हो हो,
भनेपछि त यो फिल्म त सुपरहिट हुन्छ, चाँडै चाँडै सुपरहिट हुन्छ।
चाँडै सुपरहिट हुन्छ है। अब यो लन्डन टु पेरिस छ नि, यसको बजेट पनि अब लगभग 1.5 करोड जति छ भनेर सुन्नमा आएको छ होइन।
हो,
के हो यसले त बजेटको 10% पनि लगानी उठाउँदैन कि के हो? 20 लाख भनेपछि त अब यही होला ला, सोभन्दा बढी कमाउँदैन होला है, त्यही होला है।
बजेटको 10% उठाउला, धेरै उठायो त्यही हो। अब यस्तो छ कि यो फिल्मकोमा जो जो लगानी गरे नि उनीहरू नराम्रो तरिकाले डुबे, यसरी डुबे यसरी डुबे कि अब लगभग लगभग पोको पुन्तुर बोकेर एकातिर हिँड्न पर्ने अवस्था होला जस्तो छ। किन फिल्म नराम्रो होइन है, फेरि फिल्म मैले नराम्रो भन्न खोजेको होइन, तर साम्राज्ञीको एड किन नचल्दो रहेछ साम्राज्ञीको फिल्म भनेर यसो स्टडी गर्दाखेरि चाहिँ साम्राज्ञीको अलिकति एटिट्युड बढी, उनको अलिक घमण्ड बढी।
हो यो उनी अलिकति के भने हो होइन, मैले धेरै विचार गरेँ कि
त्यो फिल्ममा त्यो तपाईँको लन्डन टु प्यारिस फिल्ममा जस्तो एटिट्युड छ नि, लन्डन टु प्यारिसमा पनि ठ्याक्कै साम्राज्ञीले चाहिँ आफ्नो रियल लाइफमा उनी जस्तो छ नि त्यस्तै खालको एटिट्युडवाला रोल गरेछ नि, घमण्डी केटी बाल दिन्न म कसलाई भन्ने टाइपको चाहिँ रोल उनले गरेछ नि त फिल्ममा पनि। रियल लाइफमा पनि त्यस्तै घमण्डी टाइपको केटीको उनको हेबिट रहेछ कि। त्यो धेरै कुराहरूमा एनालाइसिस गर्दाखेरि चाहिँ कतिपय पुरानो पुरानो भिडियोहरू पनि मैले हेरेको थिइनँ, कतिपय अब चाहिँ गाउँले भनिदिने होइन, दर्शकहरूलाई पाखे भनिदिने होइन, यस्तो टाइपको चाहिँ कुराहरू चाहिँ थियो।
हजुर
त्यसले गर्दा चाहिँ अब साम्राज्ञीको फिल्म गतिलै भए पनि यदि राम्रो हिरोसँग उनी खेले छैनन् भने चाहिँ उनको फिल्म अब चल्न चाहिँ गाह्रै हुन्छ सर।
गाह्रै हो त नि। मैले योभन्दा अगाडि जुन अब हेरिकी प्यारी आयो नि त होइन, त्यति बेला पनि हेरिकी प्यारी पनि राम्रै थियो कि, खासै नराम्रो थियो नि त फिल्म, तर दर्शकहरूले फिटिक्कै मन पराएनन् होइन।
कमेडी थियो, राम्रै थियो।
खासमा भन्यो भने जितु नेपाललाई त मन पराउँथे, तर साम्राज्ञीले गर्दाखेरि चाहिँ त्यो फिल्म पनि खासै बक्स अफिसमा राम्रो गर्न सकेन होइन।
हो। अब पछिल्लो समयमा त्यही नाङ्गो
फेरि अब नेपालको महँगो हिरोइन पनि हुन् रे उनी होइन।
महँगो यस्तो क्या, आफूले आफूलाई महँगो भनेर नि भएन नि त, कन्टेन्ट दिनु पऱ्यो नि त सर, दर्शकको मन जित्न पऱ्यो नि त, बल्ल पो महँगो भन्न नि सुहाउँछ। अब हुनु उनी राम्रै छिन् है, लुक्स राम्रो छ, ब्युटिफुल छिन् होइन, एउटा चाहिँ उनको चाहिँ अभिनय गर्ने क्षमता पनि छ नभएको होइन, तर नेपाल जस्तो ठाउँमा बसेर घमण्ड पाराले चाहिँ अलि भएन।
हो
डाउन टु अर्थ हुनु सिक्नु पऱ्यो क्या। दया हाङराई कस्तो डाउन टु अर्थ छ नि त, दया हाङराई हो नि त, कहिल्यै म यस्तो स्टार उस्तो स्टार भनेर उनी आफ्नो स्टारडम देखाएर हिँडेको देखिन्छ?
कहिले पनि हुँदैन,
अनमोल केसीहरू कस्तो छन् डाउन टु अर्थ, उनीसँग इन्टरभ्यूमा कुरा गर्दा कहिले पनि उनी अलिकति शान देखाएको जस्तो देखिन्छ? पल्सा हेर्नुहोस् कहिले शान देखाएको जस्तो देखिन्छ?
कहिले देखिन, नो
हो, किन फ्यान फलोइङ बढी छ उनीहरूको भन्दाखेरि चाहिँ त्यही एटिट्युडले गर्दाखेरि, त्यही पोजिटिभ एटिट्युडले गर्दाखेरि।
हो, त्यही बानीले गर्दाखेरि हो, सही हो।
फिल्ममा मात्रै राम्रो गरेर, राम्रो अभिनय गरेर अनि त्यसपछि मान्छे मात्रै हिरो अथवा हिरोइन, मान्छे मात्रै लुक्स मात्रै बवाल भएर हुँदैन के।
भने
मान्छेले सबैभन्दा मनपर्ने भनेको बानी हो, बानी, attitude. Attitude is very important है।
हो
एटिट्युड आफ्नो सुधार्नुपर्छ। साम्राज्ञीको एटिट्युडले चाहिँ उनलाई चाहिँ वास्तवमा डुबाएको हो।
हो भनेपछि थोप्राले मात्रै नहुँदो रहेछ होइन।
थोप्राले मात्रै हुँदैन के, थोप्राले मात्रै चल्ने भए त यहाँ त कति राम्रा राम्रा मान्छेहरू छन् नि त, सबै हिरो हुन सक्छ नि त नि, सक्दैन नि त।
सही हो,
अब दया हाङराईले के राम्रो छ नि त ल एक हिसाबले भन्नु, दया हाङराईको लुक्स के छ?
हो त हो।
त्यस्तो बवाल लुक्स छ? अनमोल केसी पल्साहरूको सँग तुलना गरेर लुक्स छ दया हाङराईको?
हो, तर वर्षमा 7-8 वटा फिल्म उनकै हिट हुन्छन् फेरि होइन।
छैन। तर अभिनय हेर्नुहोस् न फेरि, अभिनयमा कसले लडाउने उनलाई?
हो
अभिनयमा त दया हाङराईलाई त लडाउनु त चान्सै छैन त। अनि अभिनयमा त दया हाङराईले जतिको अभिनय गर्न त सक्दै सक्दैन त अनि कसैले
होइन, स्वर्गबाट इन्द्र नै आए पनि, इन्द्रको बाउ चन्द्र नै आए पनि दयाहाङ राईलाई लडाउन गाह्रो छ कि, त्यस्तो छ।
अभिनयमा सक्दैन के। अब त्यो हो कि कुरा, हेर्ने अभिनय हो मुभीमा। एउटा नेपाली चलचित्र क्षेत्रमा कायापलट ल्याएका उनले हो।
हो
पहिला पहिला के थियो थाहा छ, हिरो हुनलाई ए कम्फू के अरे हल्का एक्सनहरू जान्न पर्ने, खुखु खुखु ठिस ठिस पुक्स पुक्स यस्तो हान्न जान्न पर्ने, हल्का बालसाल लामो अलिकति चट्टो ज्यानहरू चाहिने, हिरो हुनुपर्ने, एक्सन हान्न जान्न पर्ने, छाती चौडा भएको हुनुपर्ने, हाइट अलिकति हुनुपर्ने भन्ने यस्तो कन्सेप्ट थियो।
छाती चौडा हुनु पर्छ होइन।
तर त्यो कन्सेप्टलाई दया हाङराईले चाहिँ पुरै ध्वस्त पारिदियो त्यो कन्सेप्टलाई कि। मान्छे मोटो भए पनि केही हुन्न, दया हाङराई मोटो छ नि त, भुँडी लगाए पनि केही हुन्न है, भुँडी लगाएर मोटो भए पनि अनुहार अब थेप्चो थेप्चो भन्छन् कतिपयले होइन, थेप्चे टाइपको छ भन्छन्, अलि बिल्ला पनि गरे जस्तो देखिन्छ।
हो त नि।
तर बिल्लाहरू के हेर्ने, उनकै सबैभन्दा बवाल अभिनय हो भनेपछि कलाकारिता क्षेत्रमा, फिल्मी क्षेत्रमा बवाल कसलाई भनिँदो रहेछ त, कसलाई दर्शकले मन पराउँदो रहेछ नि त भन्दा जसको अभिनय बवाल छ, अनि
अभिनय मेन चाहिँ अभिनय हुनु पर्यो। अनि मैले यस्तो गर्छु भनेर जसले चाहिँ घमण्ड देखाउँदैन।
जसको अभिनय बवाल छ र जो शिष्ट छ, जो विनम्र छ, जो सबैलाई के सम्मान गर्न सिक्छ, हो त्यस्तो व्यक्तिलाई चाहिँ दर्शकले एकदमै मन पराउँछ। साम्राज्ञीको अभिनय त राम्रै हो, तर उनको एटिट्युड भएन नि त। एटिट्युड नभएपछि त अब उनलाई मन पराउने कुरो भएन। अब यता नाङ्गो गाउँ मुभी आएको थियो नि योभन्दा अगाडि, नाङ्गो गाउँ मुभी उनको चलेको, त्यो पनि साइड रोलमा अलिअलि खेलेर, कसले गर्दा?
हो, त्यही पनि दयाहाङ र मिरुना मेन रोल उनीहरू छ।
दया हाङराई र मिरुना मगरले गर्दाखेरि। दया हाङराई र मिरुना मगरको जोडी त सुपरहिट जोडी हो,
ऊ चाहिँ साइडमा खेलिन् नि त, ऊ त होइन,
साइडमा खेल्यो नि त्यही भएर यसो चलेको हो। नत्र
त्यही फिल्म पनि चल्दैन तर ऊ एक्लै भएको भए त।
भने साम्राज्ञीले एक्लै लिड गरेको फिल्म चाहिँ अब चल्न गाह्रो छ।
अब चल्न गाह्रो छ होइन।
अब यस्तो उनले
फिल्म चाहिँ लगभग राम्रै हुन्छ होइन, तर पनि चल्न गाह्रो छ कि के हो, अब यो चाहिँ मैले पनि बुझ्न सकिनँ।
हो,
दर्शकहरूले नै उनलाई मन नपराएका हुन् कि होइन।
अब यस्तो आफ्नो आफ्नो अलिकति एटिट्युडहरू सुधार्नु पऱ्यो उनले दर्शकहरूसँग आएर।
हो, सुधार्न पऱ्यो अब। र अबको भविष्य झन् एकदमै खतरामा छ कि यो लन्डन टु पेरिसबाट जुन किसिमको उनले चाहिँ उ गरिन् नि, अब झन् खतरामा छ।
अब त प्रोड्युसरले उनलाई कहाँ लगानी गर्छ नि?
लगानी गर्दैन नि त अब त।
अब त साम्राज्ञी प्रोड्युसरको घरमा ल मेरो एउटा फिल्म बनाउनुमा चाहिँ लगानी हालिदिनु पऱ्यो भनेर भन्यो भने प्रोड्युसरले सिधै चाहिँ के गर्छ थाहा छ, ढोका लाउँछ अरे कि।
हो हो, अब किन भन्दा अब त्यस्तो अवस्था आयो नि त होइन।
हो अब यस्तो हो कि लर
त्यही भएर अब उनको पालो भनेको कि अनमोल केसीसँग खेल्न पऱ्यो, कि पल्सासँग खेल्न पऱ्यो, कि दयाहाङसँग खेल्न पऱ्यो, कि प्रदीप खड्कासँग, यस्ता हाम्रा जुन स्टारहरू छन् नि अहिलेका होइन, सुपरस्टार नायकसँग खेल्न पऱ्यो, नत्र भने खैरियत छैन।
हो सुपरस्टार नायकसँग चाहिँ उनी मिलेर काम गरिन् र त्यसपछि आफ्नो एटिट्युडहरू सुधारेर चाहिँ अलिकति अगाडि बढिन् भने चाहिँ फेरि उनको छ, फेरि उनको फेरि लुक्स बवाल छ कि हिरोइन हुनको लागि योग्य व्यक्ति चाहिँ हुन्।
हो हो
तर त्यो एटिट्युड बानी हो कि मान्छेको आजकलको जमानामा सबभन्दा ठुलो नै बानी हो, ह्याबिट्स हो।
हो हो हो
त्यो हिसाबले चाहिँ अब गरिन् भने बल्ल, नत्र भने चाहिँ अब उनले लिड गरेको फिल्म अब 100% चल्दैन, त्यो चाहिँ स्योर हो।
हो, सही हो, सही हो। अनि अब फेरि अब हामी आफ्नो विषयवस्तुतिर जाउँ होइन। फर्की फर्की अनि पुजार सार्की अब आज 19औँ दिन भयो होइन बक्स अफिसमा, तर पनि अझै पनि राज गरेका छन् भन्ने सुनिन्छ। के छ हिजोको नयाँ अपडेट भनिदिनु न।
हो राज गरिरहेका छन् सर। अब राज भन्नाले फेरि भयङ्करै के के भयो, भयङ्कर भन्न मिल्दैन, पूजा सार्की र फर्की फर्की दुइटैको हाइप राम्रो छ।
भयङ्कर राज भन्न मिल्दैन, तर पनि
अलिकति पूजा सार्कीको बढी हाइप चाहिँ देखिएको छ है, सोहरू थोरै फर्की फर्कीभन्दा बढी पाइरहेको छ पूजा सार्कीले। यो हिसाबले हेर्ने हो भने फर्की फर्की र पूजा सार्कीको कमाइ अहिले 2-3 लाख रुपियाँ छ।
हो
जस स्टेबल भने एउटै, हिजो अस्ति पनि त्यही थियो 2-3 लाख रुपियाँ यसरी चाहिँ कमाइरहेका छन्। जस दुइटै फिल्महरू लामो रेसका घोडा हुन् जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
अझै लामो समयसम्म अलिअलि अलिअलि गर्दै कमाउँछन् उनीहरूले।
ठिकै राखेर अब लन्डन टु प्यारिस मुभी गयो, त्यसको ठाउँ चाहिँ बरु अब पूजा सार्की फिल्मले प्रायः जसो ठाउँमा लिइरहेको छ, कतिपय ठाउँमा फर्की फर्कीले पनि लिइरहेको छ। यसरी चाहिँ अगाडि बढिरहेका छन्। जस फर्की फर्की र पूजा सार्कीको रेस चाहिँ बरु बवाल भयो कि उनीहरू यसरी अगाडि बढ्यो कि सँगसँगै एउटै एउटै लेभलमा अलिकति तलमाथि होला, कुनै बेला पूजा सार्कीको बढी होला, फर्की फर्कीको कुनै बेला बढी होला, तर दुइटै चाहिँ एउटै रेसमा चाहिँ अगाडि बढिरहेको छ।
हो, बवाल छ। सही हो। जस दुइटै फिल्मले यति बेला राम्रो व्यापार गरिरहेका छन् होइन। अब दयाहाङ राईको त कुरा नै नगरौँ होइन सर?
दयाहाङ राईको त कुरा नै नगरौँ, उहाँ त अब दयाहाङ राई is Dayahang Rai के।
दयाहाङ राईले त अब अझै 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 पनि हिजो एकजनाले कमेन्ट गर्नुभएको थियो, पूर्वतिर त अझै पनि टिकट पाउन गाह्रो छ सर भन्दै हुनुहुन्थ्यो
पूर्वतिर त हो सर, यस्तो के पूर्वतिरको कथावस्तु पनि पूर्वतिरकै भयो, अब समुदाय पनि पूर्वतिरको समुदायको व्यक्ति परे होइन, त्यो हिसाबले अब पूर्वतिर त उनको त एकदमै बबाल फ्यान फलोइङ छ।
होइन? धमाकै मचाएको छ अरे के। हो के?
अनि त्यो हिसाबले चाहिँ पूर्वतिर त अब सायद यो हप्ताभरि नै टिकट पाउन गाह्रो हुन्छ।
गाह्रो छ।
दयाहाङ राई भनेपछि त पूर्वतिर त डेन्जरै फ्यान फलोइङ छ के, त्यो हामीले अनुमानै लाउन सकिँदैन, त्यस्तो डेन्जर फ्यान फलोइङ छ।
हो, खतरा रहेछ, खतरा रहेछ। मैले पनि यति साह्रो होला भनेर त सोचेको थिइनँ कि।
हेर्दाखेरि दयाहाङ राईको जुन एटिट्युडहरू हेर्दाखेरि चाहिँ यस्तो डेन्जर स्टार होइनन् जस्तो लाग्छ, तर उनी खास उनको त्यो महानता हो, ह्युमिली हुन्छ नि, उनको विनम्रता हो कि त्यो हो खास।
हो, सही हो, सही हो।
तर भित्रभित्र चाहिँ उनको चाहिँ हुन्छ नि फ्यानहरू चाहिँ बवाल छन्।
बवाल रहेछन्।
वास्तवमा भन्ने हो भने तपाईँको यता रियालिटी कुरा गरौँ है, अनमोल केसी, पौल शाह, प्रदीप खड्काहरूको फ्यान के होला र, त्योभन्दा बढी त दयाहाङ राईको छ। तपाईँले हेर्न सक्नुहुन्छ फेसबुक पेजमा हेर्नु न, फलोवर्सहरू 1.5 मिलियन फलोवर छ, लगभग लगभग अनमोल केसीहरू यिनीहरूको भन्दा त डबलै छ।
डबल छ।
नेपालमा यति धेरै फ्यान फलोइङ भएको कलाकार नम्बर वानमै पर्छन् दयाहाङ राई त।
हो, यस्तो हो। अब प्रायः जसो अब नेपालमा चाहिँ होइन इतिहास रच्ने फिल्म अब कबड्डी 4 जारी होइन जस्तो त अब दयाहाङ राईले त गरे नि होइन, खेले नि त होइन, उनले नि खेले होइन।
उनी नै खेले त्यो फिल्ममा हो, त्यही भएर
कबड्डी 4को रेकर्ड अहिलेसम्म कसैले तोड्न सकेको छ त नि?
सक्दैन।
सक्दैन।
कबड्डी 4को रेकर्ड त अब दयाहाङ आफैले तोड्न पनि गाह्रै हुन्छ त्यो, किनभने अब यता के अरे
हो, यस्तो भयो कि कबड्डी 4मा चाहिँ अब यो यता कबड्डी 4को प्रसङ्गमा यसो गयो सर है, कबड्डी 4मा चाहिँ अब रामबाबु गुरुङ निर्माता थिए है, अनि उपेन्द्र सुब्बा निर्देशक थिए होइन। रामबाबु गुरुङ र उपेन्द्र सुब्बा मिलेर बनाएको फिल्मले इतिहास रच्ने थियो। अब फेरि बिचमा यिनीहरूको झगडा भयो कि के भयो, यिनीहरू छुट्टिए, रामबाबुले छुट्टै फिल्म बनाउनु लाए अनि त्यहाँबाट उपेन्द्र सुब्बाले छुट्टै फिल्म बनाउनु लाए।
उपेन्द्र सुब्बाले
त्यसपछि यिनीहरूको फिल्मले कमाइ त गर्यो तर एभरेजमा गर्यो कि जारीले चाहिँ बवाल गरेको उपेन्द्र सुब्बाको होइन, तर अहिले मनसराले त्यति गर्न सकेन नि त होइन।
एभरेजमा गर्छ।
उता रामबाबुको हालत नै त्यस्तै छ होइन।
यस्तो हुन्छ कस्तो भने अब
उनीहरू दुईवटा अब उनीहरूको योभन्दा अगाडिको जस्तो अब डिग्री माइला रामबाबुले बनाएको फिल्म हो नि त होइन, डिग्री माइलाले नि एभरेजमा गर्यो नि त, त्यति धेरै धमाका मचाएन नि त होइन।
यस्तो हुन्छ नि त सर, अब जस्तै एउटै खालको मुभीले जति बेला पनि रेकर्ड तोड्छ भन्ने त हुँदैन नि त।
अब मैले भन्न खोजेको अब फेरि यी रामबाबु गुरुङ र उपेन्द्र सुब्बा मिलेर यिनीहरूले फिल्म बनायो भने इतिहास तोड्न सक्छ है फेरि।
हो, दुईजना मिल्यो भने चाहिँ फेरि यस्तो हुन्छ क्या,
यिनीहरू मिल्न जरुरी छ कि दर्शकहरूले नि बबाल फिल्म पाउँथ्यो होला जस्तो लाग्छ कि मलाई होइन।
दुईजना मिल्यो भने चाहिँ उनीहरूको के हुन्छ नि केमिस्ट्री बबाल मिल्छ क्या, उनीहरूको त्यो दुईजना मिल्यो भने केमिस्ट्री बबाल मिल्छ।
ओ बबाल हुन्थ्यो कि, केमिस्ट्री बबाल हुन्थ्यो होइन। तर यिनीहरू अलग अलग भएर दुइटालाई अलिकति घाटा लाग्यो, त्यही भएर दुईजना मिल्न जरुरी छ है। कता कता उनीहरू अब मिलेर काम गर्ने भन्ने अब न्युजमा आइरहेछ होइन, आउला होइन।
सायद अब कबड्डी 5 आउला, कबड्डी 5 आयो भने अब झन्
जस अब एकदम खुसीको कुरा हुन्थ्यो, उनीहरू एकदम मिलुन् भन्ने चाहन्छु कि म, बबाल फिल्म हेर्न पाइन्थ्यो कि हामीले होइन।
हो हो बबाल मुभीहरू हेर्न पाइन्थ्यो।
हो
जस यस्तो हो, अब मिलेर काम गरेकै राम्रो, किनभने दुईजनाको केमिस्ट्री मिलेपछि दुईजनाले मिलेर काम गरेपछि जहिले पनि अलिकति एक्स्ट्रा अर्डिनरी देखिन्छ होइन।
हो हो
त्यो हिसाबले चाहिँ दुईजनाले मिलेर काम गऱ्यो भने बबाल हुन्छ। अब कबड्डी 4को रेकर्ड तोड्न त अब दयाहाङ राईको आफ्नै फिल्मलाई पनि गाह्रै हुन्छ कि,
हो, तर उनीहरू दुईजना मिल्यो भने चाहिँ तोड्न सक्छ कि भन्ने एउटा हो कि होइन।
अब तोड्न सक्छ कि भन्ने हुन्छ। अब छक्का पन्जा 5 अब दसैँमा आउनेवाला छ नि, त्यसले सायद तोड्ला कि भन्ने एउटा अन्दाज चाहिँ गर्न सकिन्छ।
सायद होइन।
जस हेरौँ के हुन्छ, तर यति हो अब दयाहाङ राईको फिल्महरू चाहिँ अहिले चाहिँ बबाल चलिरहेको छ।
के हुन्छ?
उनमा चाहिँ अहिले प्रड्युसरहरू एकदमै लगानी गर्छन्। प्रड्युसरहरू अब पैसा कहाँ खनाउने त, कसको फिल्ममा खनाउने भन्दाखेरि चाहिँ दयाहाङ राईको फिल्ममा खनायो भने चाहिँ सुरक्षित भयो आफ्नो लगानी भनेर चाहिँ यसरी हिँडिरहेको अवस्था छ।
छ।
र यो राम्रो पनि हो, दयाहाङ राईको जुन क्रेज छ, फ्यान फलोइङ छ, तिनीहरूको लागि खुसीको कुरा पनि हो र अरूहरूलाई यो शिक्षा पनि हो, अरू कलाकारहरूलाई।
हो हो
हेर्नुहोस् है, एउटै वर्ष चाहिँ 5-6 वटा 7 वटा फिल्म दिएर चाहिँ गतिलो हुन्न, क्वालिटी हुन्न भन्ने जुन भनाइ छ नि, त्यो भनाइलाई पनि उसले गलत साबित गरिदिए।
हो। त्यो त फ्लप भए पो हो त, हिट भएपछि त किन भएन त नि होइन।
हिट भएपछि त भएन नि त, क्वालिटी कन्टेन्ट दिनुपर्छ।
जति नहलाउँ त्यो क्वालिटी कन्टेन्ट दिनुपर्छ। धेरै फिल्म खेलेर लो क्वालिटीको फिल्म दिएर हुँदैन भन्छ नि मान्छेहरू, तर दयाहाङ राई यस्तो कलाकार हुन्, उनले क्वालिटी कन्टेन्ट पनि दिन्छन्, धेरै पनि दिन्छन् कि क्वान्टिटी र क्वालिटी दुइटै दिन्छन् उनले।
हो, दुइटै छ के उनको होइन, दुइटै छ।
हो, त्यो भएर चाहिँ अब दयाहाङ राईलाई पछार्ने कलाकार त अब नेपालमा जन्मिनै गाह्रो छ जस्तो मलाई लाग्छ अहिलेको अवस्थामा।
हो
भविष्यमा के होला है अब हेरौँ। अब दयाहाङ राई जतिको चाहिँ अगाडि चाहिँ पुग्न चाहिँ अब अरूलाई अलिक गाह्रो होला।
हो
उनले जतिको धेरै हिट फिल्म दिन पनि अरूलाई गाह्रै हुन्छ, त्यति दिन सक्दै सक्दैनन् कि सक्छन् र सक्लान् र सक्दै सक्दैन।
हो हो, कसैले पनि सक्दैन, कसैले पनि सक्दैन।
त्यो वर्षमा एउटा फिल्म ल्याएर, 2 वर्षमा एउटा फिल्म ल्याएर दयाहाङ राईको लेभलको चाहिँ हिट फिल्मको सङ्ख्या दिन्छु भनेर सकिन्न नि त, हो कि न त?
सकिन्न, सकिन्न। उनको त वर्षमै कति फिल्म आउँछन्, कति फिल्म आउँछन् होइन।
त्यो भएर अब सायद अब
अब यो वर्षको पनि अब बल्ल आज जेठ होइन त यो, अब वैशाखमै दुईवटा आयो, जेठमा एउटा, असारमा पनि आउँदैछ फेरि घर ज्वाइँ होइन। अब सायद महिनै पछि फिल्म आउँछन् त यहाँका त कति छन् कति छन्, सबैले कमाउँछन्।
महिनै पछि फिल्म छन् अनि फेरि सबले कमाइदिन्छ फेरि। अब त्यही भएर अब दयाहाङ राईले मलाई जहाँसम्म लाग्छ नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ इतिहास कायम गर्छन्।
हो हो, सही
राजेश हमालको इतिहासलाई नि उनले तोड्छन् जस्तो लाग्छ मलाई।
हो, हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अब सबै हाम्रा सुपरस्टारहरूको फ्यानहरूलाई?
सबै सुपरस्टारहरूको फ्यानहरूलाई म के भन्न चाहन्छु भने आफ्नो जुन स्टारहरू छन् उनीहरूको फिल्मलाई सपोर्ट गरौँ, सम्पूर्ण नेपाली चलचित्रहरूलाई माया गरौँ र हामीले राम्रोलाई सपोर्ट गर्नुपर्छ।
हो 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 हो
हाम्रोलाई भने राम्रोलाई सपोर्ट गरौँ होइन। अब जसले राम्रो फिल्म खेलिरहेको छ त्यसलाई सपोर्ट गरौँ। नेपाली चलचित्र क्षेत्रमा चाहिँ अरूलाई माथि उठाउनको लागि, नयाँ कलाकारहरूलाई पनि माथि उठाउनको लागि केही न केही हामीले हेल्प गरिदिनुपर्छ है। हरेक खालको मुभीहरू बन्नुपर्छ नेपालमा, एउटै क्याटेगोरीको मात्रै होइन, हरेक खालको मुभीलाई हामीले साथ दिनुपर्छ। अब चाँडै आउँदैछ बाटो भन्ने मुभी जेठ 32 गते होइन, बाटो मुभी आउँदैछ, हो कि त?
यो एकदम बवाल देखिन्छ ट्रेलरमा होइन।
अब यो फिल्मको ट्रेलरमा न भ्यू आउँछ, न यसको रिभ्यू ट्रेलर रिभ्यूमा भ्यू आउँछ, न यो फिल्म मान्छेले हेर्न किन जान नखोजेको मलाई अचम्म लाग्छ है।
अब हो त नि अब।
तर जानुस्, म भन्छु यस्तो मुभी साइको थ्रिलर मुभी नेपालमा बनाएको त अहिलेसम्म छैन नि।
छैन।
अब यो यस्तो फिल्मलाई साथ दिउँ न हो, हरेक मुभीलाई हामीले साथ दिउँ, हरेक कलाकारलाई हामीले साथ दिउँ है। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.